है साथी हो, तपाईँहरू बस्ने दुबो झार सबै अहिले त प्वाल पारेर यत्रो यत्रो खाल्टा बनाइसकेको छ। 15 जुलाई 2024 अहिलेका हालका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हामी जस्ता क्रिकेट प्रेमी र क्रिकेट खेलाडीहरूलाई चाहिँ एउटा सपना देखाउनु भएको थियो कि जहाँ चाहिँ 90 दिनभित्र चाहिँ भव्य क्रिकेट मैदान बन्दैछ। टियु क्रिकेट मैदानलाई चाहिँ स्तरोन्नति गरेर त्यसलाई चाहिँ प्याराफिट सहितको सुविधा सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने भनेर चाहिँ उहाँले एउटा सपना देखाउनु भएको थियो, जुन चाहिँ 3 महिनाभित्र सकिन्छ, मतलब 90 दिनभित्र सकिन्छ भन्नुभएको थियो। र 15 जुलाई 2024 भएको यो घोषणा चाहिँ अहिले यो मार्च चलिरहेको छ, 2025 मार्च चलिरहेको छ र त्यो चाहिँ अहिले काम सुरु भर्खर भएको छ र यो त दिन रात रूपमा भइरहेको छ। र यसमा चाहिँ योभन्दा अगाडि चाहिँ म गएको थिएँ, त्यहाँ स्थल भ्रमण गरेको थिएँ, भर्खरै त्यहाँ चाहिँ अलिअलि कामहरू भइरहेको थियो भने अहिले चाहिँ त्यसको रफ्तार एकदमै ज्यादा भइरहेको छ। त्यो मैले पनि मिडियाहरूमा सुनिरहेको छु, म आफै चाहिँ गएको छैन, आज म आफै जाँदैछु। त्यो ठाउँमा चाहिँ कस्तो बन्दै रहेछ त्यो कुरा चाहिँ तपाईँलाई यो भिडियोमा देखाउँदैछु। र एउटै डर हो सबै क्रिकेट प्रेमीहरूको चाहिँ एउटै मात्र डर छ कि यो के भन्छ यसलाई, यो प्रोजेक्ट पनि त्यो ग्वार्खुको फ्लाइओभर जस्तै नहोस् होइन, भोलिको दिनमा यस्तो दिन रात रूपमा काम गरेको छ देखाउनको लागि मात्रै होइन कि यो एकदमै पछिसम्मको टिकाउ होस्, गुणस्तरीय होस् भन्ने सबैको चाहना छ। र धेरैजनाले भिडियोहरू राख्दाखेरि पनि धेरैजनाको कमेन्ट यही नै छ, तपाईँले टिकटकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस् होइन, जहाँसुकै एउटै मात्र के छ भन्दाखेरि सबैजनाले चाहिँ यो ग्वार्खुको फ्लाइओभर जस्तै हुने होला, पछि फेरि यो मिलेन त्यो मिलेन भनेर भत्काउने होला, अनि पछि कन्ट्र्याक्ट रद्द भयो या बजेट पुगेन भनेर यो पनि अलपत्रै पर्ने होला, जस्तै चितवनको जस्तै गरी भन्ने कुरा धेरैको छ। तर प्रधानमन्त्रीले नै आफैले यो अग्रसर भएर चाहिँ यो गरेको कारणले त्यति चाहिँ नहोला, तर पनि गुणस्तरमा चाहिँ प्रश्न उठाउन सकिन्छ, किनभने नेपालको काम हो होइन, नेपाली ठेकदारहरू हुन्। यो चाहिँ मेरो मात्रै होइन, सबैजनाको नेपालको ठेकदारहरूले गरेको र नेपालले बनाउन लागेको भन्ने बित्तिकै एउटै मात्रै कुरा आउँछ, त्यो चाहिँ भ्रष्टाचार कति हुन्छ र त्यहाँ चाहिँ गुणस्तरीय काम चाहिँ कति हुन्छ भन्ने कुरा हो। यो चाहिँ हामी घरिघरि जाँदाखेरि बसेर हेर्ने ठाउँ हो। यो चाहिँ अहिले यो खनिरहेको ठाउँ चाहिँ यहाँ चाहिँ हामीले जब भुर्तेल होइन, कुशल भुर्तेलले ब्याटिङ गर्न आउँदाखेरि चाहिँ भुर्तेल मामा भुर्तेल मामा भनेको मलाई याद छ।
अहिले आएर सोध्छन्, अनि त्यो भएर लेखिदिए त्यसो सही भरे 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 भन्ने बाटो बाटोमा त्यसरी आज पनि हालिदिए लेखेको थिएँ, यो पनि 9 बजेर 5 मिनटमा आयो। त्यसरी लेखिदिने के कसैको गाली नोकरको भनाइ नोकरले गर्छ, मेरो भनाइ चाहिँ जे छ त्यहाँ चाहिँ लेखिदिने सक्यो। म यही यहाँ टिपेको छु।
यही रफ्तारमा चाहिँ काम भइराख्ने भयो भने चाहिँ यो 3 महिना पनि लाग्दैन जस्तो लाग्छ मलाई। तर कुरा त्यही हो, गुणस्तरीय काम बन्छ कि बन्दैन र यो चाहिँ पूर्ण हुन्छ कि हुँदैन, यो काम चाहिँ पुरा हुन्छ कि हुँदैन भन्ने कुरा हो। र नेपालमा अब सरकारको पनि कुनै ठेगान छैन। अब प्रधानमन्त्री पनि अझ 16 महिना म प्रधानमन्त्री हो भन्नुभएको छ र प्रधानमन्त्री पुरा कार्यकाल र यो पुरा स्टेडियम बन्यो भने चाहिँ केपी ओलीको नाम चाहिँ एक लेभलले अर्कै हुन जान्छ। अब यो जे भए पनि उहाँको नाम चाहिँ बस्न जान्छ। अब देशमा धेरै प्रधानमन्त्रीहरू फेरिए होइन, धेरैले गफ दिए, धेरैले उ गरे, तर पनि एउटा एक्सन लिएर अगाडि बढेको चाहिँ यो एउटा अर्को घटना पनि हुन्छ। जस्तै हामीले विभिन्न अब रानी पोखरीहरू बनाएको थाहा छ हामीलाई होइन, धरहराहरू बनाएको थाहा छ, अनि यस्ता यस्ता प्रोजेक्टहरू बनाएको थाहा छ जसको श्रेय चाहिँ केपी शर्मा ओलीलाई जाने गर्छ।
यहाँ टिपेर लगाएको प्रदर्शनमा लगाएको छ बिहान 9 बजीसम्म भन्ने सकिएन त्यो।
र अहिले चाहिँ विभिन्न मान्छेहरूले चाहिँ गलत अर्थ लगाए पनि जे गरे पनि जे भए पनि एक्सन गरेको हो, काम गरेको हो। होला अब नेताहरूले गर्ने भ्रष्टाचारहरू यो लेभल त्यो लेभल भन्ने कुरा त छँदैछ, त्यो भनेको अर्को पाटो हो भने गरेको कामलाई चाहिँ गरेको भन्नुपर्छ होइन। गाली गर्ने गलौज गर्ने भन्ने कुरा त अब त्यो छँदैछ अर्को पाटो हो भने, र गरेको कामलाई चाहिँ गरेको भन्नुपर्छ है हामीले पनि। अनि हाम्रो पिसाब फेर्ने ठाउँ पनि भत्किएछ साथीहरू। अब यस्तै छ यहाँ चाहिँ अहिले जता बढी सबभन्दा बढी छक्का चौका लाग्ने ठाउँ भनेको त्यही एरिया हो। त्यही एरिया चाहिँ अहिले पुरा खाडल बनेर झन्डै एक तला जतिको चाहिँ गहिरो खाडल जस्तो बनाएको छ। बाहिर चाहिँ मजाले यति काम भइरहेको छ, क्रेनहरू छन्, डोजरहरू छन्, स्काभेटरहरू छन् होइन। त्यही लेभलको अब त्यो के भन्छ त्यो गाडीलाई पनि के भन्छ यो गाडीलाई, यो गाडीलाई भन्छ टिप्पर। टिप्परहरू पनि त्यही लेभलका छन् भने भित्र पनि खेल पनि भइरहेको छ साथीहरू, खेलहरू पनि प्र्याक्टिसहरू भइरहेको छन् होइन, सबै कुरा भन्छन्। एउटा त्यो भिआइपी प्याराफिट बाहेक अरू सबै जति पनि सर्वसाधारणलाई हामी बसेर 100 रुपियाँको टिकट काटेर हातमा लेखेर होइन, हातमा लेखिदिन्थ्यो होइन खल्तीले टिकट काटेको अघिल्लो दिन, तर भोलिपल्ट ठाउँ छैन भनेर गरेको हामीलाई धेरै पटक थाहा छ होइन। यस्तो पनि भइरहेको छ, भएको थियो। म त धेरैचोटि क्रिकेट हेर्न गएको छु यो ग्राउन्डमा। अब सपना भनेको एउटै मात्रै छ, यो प्याराफिटमा बसेर मजाले हुटिङ गर्ने, नेपाल नेपाल भनेको हेर्न पाइयोस्।
चोबारे एन्ड पनि भत्काइएर पुरै त्यहाँ पनि काम हुँदैछ साथीहरू। त्यो एरिया जहाँ चाहिँ हामी बसेर मजाले छक्का चौकाको आनन्द लिन्थ्यौँ, सबभन्दा बढी स्ट्रेट रूपमा छक्का जाने भनेको त्यही एरिया थियो र सबभन्दा बढी ग्यादरिङ हुने एरिया पनि त्यही थियो। त्यो पनि पुरै भत्काएर अहिले चाहिँ त्यहाँ काम भइरहेको छ। र अर्को भनेको हामी इन्ट्री गर्नेतिर पनि त्यहाँनिर पनि भत्काइएर पुरै त्यहाँ पनि काम भइरहेको छ। धमाधम काम चाहिँ यस्तो भइरहेछ। अस्ति नै म आउँदाखेरि भर्खर सुरु भएको थियो, अहिले आउँदाखेरि चाहिँ मैले धेरै धेरै फरक पाएँ। यहाँ चाहिँ धेरै रूपमा चाहिँ फरक पाएँ। क्रेनको सहायताले होइन, त्यही लेभलले मान्छेहरू घुम्न आउने, हेर्न आउने, स्पेसल्ली नेपालीहरू त्यही हो, म जस्तै भनौँ न होइन, त्यही लेभलले हेर्न आउने, बढी रमिता हेर्न आउने र युट्युबरहरू पनि धेरैजना देखेँ मैले यहाँनिर मजाले खिचिराख्नु भएको छ। अनि स्पेसल्ली हेर्न आउने चाहिँ धेरैजना रहेछन् र काम चाहिँ रफ्तार पक्रिरहेछ। अब एउटै मात्रै टेन्सन हो, क्वालिटीको काम भइदियो हुन्थ्यो, राम्रो बन्दै हुन्थ्यो, जुन लेभलले त्यो डिजाइन गरेको छ त्यही लेभलले बन्दै हुन्थ्यो भन्ने हो। यस्तै बन्दै गरेको प्रोजेक्टहरू यसरी नै अगाडि बढ्दै सफल हुँदै गयो भने हामीले देशका नेताहरूलाई गाली गर्नुपर्ने अवस्था छैन कि, गर्नु पनि पर्दैन पनि। अनि काम गरिदिने गरिदिने बिचमा 2-4 महिना गरे जस्तो गरिदिने, त्यसपछि प्रोजेक्टै बन्द, अनि फेरि गरेको जस्तो गरिदिने फेरि बन्द, अनि 2-4 महिना यो भाइरल हुन्छ होइन। अब जस्तै अहिले यहाँ क्रिकेट खेल पनि भइरहेको छ, त्यही भएको कारणले गर्दाखेरि नि यो चाहिँ अलिकति सधैँ चर्चाको विषय रहिरहने हो नेपाली क्रिकेट चाहिँ। धेरै अहिले नेपाली क्रिकेटमा सबभन्दा बढी फ्यान फलोइङ कसैको छ भने नेपाली क्रिकेटकै छ खेलकुदमा। अनि त्यसपछि आउँछ महिला होला, महिला फुटबल होला, अरू त्यस्तै छ। अब देशमा यस्तै छ होइन, देशको हालत यस्तै छ।
फ्लाइओभर त छिटो जोड्ने भयो त्यसमा। यो पैसा कमाउनु भ्याउने भयो होला, काम राम्रो भयो होला। राम्रो काम गरेर काम गरेर छन् भने चारतिर काम भइरहेको यहाँ उहाँ पनि त कस्तो काम भइरहेको छ के पाइप। के केपीले गरी छाडेर लाग्छ बोलेको पुरै गरेको छ, अरूले गर्नु किन आफ्नो काम चाहिँ गर है। यो यत्रो चाहिँ गर्न अरूले गरिरह। रोडहरू कतिवटा चलाउने एउटा।
यहाँ चाहिँ अग्ला अग्ला पिलरहरू बनाएको छ फलामको होइन, रडको ठुला ठुला पिलरहरू बनाएको छ, सायद त्यो प्याराफिटको लागि हो। अग्ला अग्ला प्याराफिटको लागि ठुल्ठुलो पिलरहरू चाहिन्छ। यो चाहिँ मैले कलङ्कीमा जुन यो हाम्रो अन्डरपास बनाएको थियो त्यो बेलामा चाहिँ मैले यति लामो लामो यस्तो पिलरहरू गाडेको देखेको थिएँ होइन। अब यहाँ प्र्याक्टिस म्याच पनि दुई टिम बनाएर होइन चलिरहेको छ, यहाँ भइ पनि रहेको छ, गरि पनि रहेछन्, भित्र खेलाडी खेलिरहेछन्, बाहिर काम गर्नेहरू गरिरहेछन्। र यहाँ धेरै कति ठाउँमा देखेँ भने मैले यहाँ सुरक्षाकर्मीहरू खटाएको छ। अनि कतिजना चाहिँ एकदमै भिड गरिदिने क्या, यहाँ काम भइरहेको छ, डोजर हेर्न आउने के भइरहेछ भनेर गाडीहरू समेत लिएर आएर मान्छेहरू हेरेर रमिता हेरेर बसेको मैले धेरै देखेँ। यसले चाहिँ अलिकति डिस्टर्ब हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ होइन। ठिकै छ, अब देशमा केही हुँदैछ भने अलिकति कसैलाई हेर्न मन त लागिहाल्छ, आफ्नो टाइम मिलाएर हेर्न जानु ठिकै छ। तर पनि यो कति ठाउँमा बाइकहरू पार्किङ गरेर राखिदिने होइन, गाडी पार्किङ गरेर राखिदिने, यहाँ त टिप्परहरू यस्ता डोजर क्रेनहरू त हिँडाइ हिँडाइ गर्नुपर्ने रहेछ। अनि सुरक्षाकर्मीहरू पनि खटाइरहेको छ क्या, सेक्युरिटी गार्डहरू खटाइरहेको छ होइन।
जे होस्, यो देखेर चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्यो। सायद तपाईँले पनि हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि खुसी लाग्यो होला होइन। कति अब मैले कतिसम्म देखाउन सकेँ, कति देखाउन सकिनँ होइन। अब तपाईँ आफै जानु भएको छ भने त योभन्दा राम्रो पनि देख्नुभयो होला, तर मैले आफ्नो क्यामेरामा क्याप्चर गर्न सकेको चाहिँ यति नै हो है। ठिक छ, अब हाम्रा खेलाडीहरू पनि मजाले यतिको क्राउडमा बसेर हेर्न पाउने भए खुसी लाग्छ। यो चोबार एन्ड हो, यो चाहिँ अहिले तपाईँले देखिरहनु भएको चोबार एन्ड हो। चोबारतिरबाट बलिङ गर्ने ठाउँलाई चाहिँ चोबार एन्ड भन्दो रहेछ होइन। अनि यतापट्टि पभिलियन एन्ड के पभिलियन एन्ड के भन्छ है। क्रिकेट अब वर्डहरू थाहा भए पनि अब त्यो एक्ज्याक्टली भन्नाले यो भन्छ त्यो भन्छ भन्दा पनि थाहा छ, यस्तो भन्छ उस्तो भन्छ भन्ने क्रिकेट चाहिँ भए पनि धेरथोर ज्ञान चाहिँ छ। म पनि एउटा क्रिकेटको ठुलो प्रेमी हो, क्रिकेट लभर हो होइन।